क्यामेरा अगाडि डिस्टर्ब हुन्छ, अगाडि डिस्टर्ब हुन्छ कि बरु स्मुथ
विशेष श्रृङ्खला यसपालि मैले यसलाई केवलपुरे किसान कविता मेला भनेर नामाकरण गरेको छु। त्योभन्दा पहिला केवलपुरे किसानको बारेमा अलिकति, किनभने पुराना पुस्ताले चिन्नुहुन्छ, नयाँ पुस्ताले अलिकति चिन्नुहुन्न, उहाँको बारेमा केही भन्न चाहन्छु। उहाँ मेरो पिताजी हुनुहुन्छ। उहाँको जन्म 1983 साल चैत महिनामा भएको थियो र यो चैत महिनादेखि उहाँ 84 वर्ष लाग्दै हुनुहुन्छ। अनि उहाँ दुई तीन पटक हङकङ आउनुभयो, मैले हङकङ आइडी पनि बनाएको थिएँ। अनि पिताजीले म रेस्टुरेन्टमा ल्याएँ, अनि मेरो घर देखाएँ। अनि पिताजीले भन्नुभयो, छोरा यो भौतिक सम्पत्ति भन्ने यो धेरै ठुलो कुरा होइन। म यसो सभा समारोहमा जाँदाखेरि तपाईँको परिवारमा को छ त साहित्यिक उत्तराधिकारी भन्दाखेरि मलाई चाहिँ अलिकति अप्ठ्यारो जस्तो भयो। तिमीमा पनि प्रतिभा छ, तिमीले पनि यसो लेख्न सुरु गरे हुन्छ, बरु अलिकति तिमीले कमाएको पैसाले भाइलाई मलाई भन्दा यसो समाज सेवा हुने, साहित्यलाई टेवा पुग्ने केही गरेदेखि मेरो आयु बढ्छ भनेर बुवाले भन्नुभयो। र बुवाको त्यही कुरालाई मनन गरेर यो बुवाको अहिले 84औं यो चैतमा लाग्दै हुनुहुन्छ। त्यही कुरालाई दृष्टिगत गरेर मैले यो केवलपुरे किसान कविता मेला र यसमा अनि अर्को जान्छु विमोचन समारोहमा दुई कपी लिन्छु र एक कपी तपाईँलाई पढाइदिन्छु भनेर उहाँले भनिसक्नु भएको छ। र यो पुस्तकालय तपाईँ हामी सबैको हो। मैले यसमा चाहिँ अलिकति थोरै बढी मिहिनेत गर्न गरेको छु। अनि केवलपुरे किसानको विषयमा भन्दाखेरि उहाँले चाहिँ 2003 सालमा हलो क्रान्ति गर्नुभएको थियो। बाहुनले हलो जोत्नुहुन्छ भनेर केवलपुरमा चाहिँ दिउँसै हलो जोतेर हलो क्रान्तिको सुरुवात गर्नुभएको थियो। त्यसपछि नेपाल पहिलो विद्यार्थी आन्दोलनमा उहाँ देश निकाला हुनुभयो, जैतु संस्कृत छात्र आन्दोलन। राणाहरूले चाहिँ 4 भन्ज्याङ कटाएर उहाँलाई बनारस पठाइदिएका थिए। त्यति बेला उहाँको देवकोटासँग भेट भयो र खास गरी देवकोटाको सङ्गतले नै उहाँले चाहिँ यो साहित्य लेख्ने प्रेरणा उहाँलाई भयो। र युगवाणीमा मेरो विचारमा 2003 सालको आह्वान भन्ने कवितादेखि अहिलेसम्म खास गरी प्रगतिशील विचार, क्रान्तिकारी र खास गरी वाम खेमामा चाहिँ उहाँ बढी चर्चित हुनुहुन्छ। र उहाँकै एउटा साहित्यिक उत्तराधिकारी र उहाँको एउटा इच्छा पुरा गर्नलाई मैले यो सब गरिरहेको छु। र हङकङमा पनि के छ भनेदेखि थुप्रै साहित्यिक सङ्घ संस्था छन्। अब मैले के गर्ने त, अर्को साहित्यिक सङ्घ संस्था खोल्ने आवश्यक छैन, छन् थुप्रै छन्, थुप्रै साथीहरूले गर्नुभएको छ। साहित्यिक प्रतिष्ठान छ, अनि सृजनशील साहित्य समाज छ, जनजाति साहित्य समाज छ, हाम्रो एकराजीहरूले गर्दै हुनुहुन्छ। इन्लुङमा चाहिँ नेपाल सप्ताह भनेर हरेक वर्ष डिसेम्बरमा एक हप्ता नै नेपाल सप्ताह उहाँले मनाउनुहुन्छ। मैले चाहिँ अब यो सबैलाई एउटा किसिमको एउटा पुलको रूपमा, एउटा पुस्तकालय रूपमा मैले खोलिदिएँ भन्दा सबैलाई त्यसमा चाहिँ एउटा चाहिँ मिडिएटरको काम भयो, त्यो भनेर चाहिँ सुरु गरेको। र आज हाम्रो अभाग्य भनौँ सौभाग्य भनौँ, नेपालदेखि आउनुभएका विद्वान द्वय डाक्टर गोविन्दराज भट्टराई र डाक्टर टङ्क नेउपानेज्यू पनि हाम्रो साथमा हुनुहुन्छ। यो एउटा अचम्मको संयोग। र पिताजीले भन्नु पनि भएको थियो, ओहो बाबु बडो राम्रो भयो त, विद्वानहरूको हातबाट चाहिँ तिमीले काम सुरु गर्न लागेछौ भनेर। हुन त कङ्गन कवि गोष्ठीको एउटा के छ भनेदेखि अतिथि आचरण र केही गर्नु पर्दैन, हामी यहाँ आउने सबै साहित्यिक मनहरू हुन्। हामीलाई हाम्रो त्यहाँ किताबको दराज छ, त्यहाँ गएर चाहिँ यो केवलपुरे किसान पुस्तकालयको औपचारिक शुभारम्भ गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
जोड तान्नु।
अहिले पसिना र भेल सिङ्गो देश औरुखो भइसक्यो, को गर्छ खोइ मलजल। तिम्रो बुद्धि थियो तिमी अघि गयो, मेरो रह्यो तिर्सना। ए नेपाली कवि म यो हृदयले बिर्सन।
सक्दिनँ है बिर्सन,
माइक भयो।
मेरो भेट भयो
तिमीसित उता। म माइक नगरिकन पढ्दा हुन्छ हैन?
माइक नभए नि।
मेरो कविताको शीर्षक छ समयको दारुण व्यथा। यो बदलिएको समय होइन, समय पुरानिएको मात्र हो। यो बदलिएको समय होइन, समय पुरानिएको मात्र हो। पुरानिएर समय चोइटिएको हुन्छ कि एउटै टुक्रा समयले पनि जीवनको एक लामो भोगलाई, भोगाइको लामो कथा व्यथालाई आधोपान्त व्याख्याउन सक्छ। भोग्नका लागि अभिशप्त नियतिले भोग्नका लागि अभिशप्त नियतिले विशेष बनाएको प्रतिबद्ध समयभित्र अवशेष उही मनका अवसादहरू मात्रै, निचोड उही प्राप्तिका निषादहरू मात्रै। यो बदलिएको समय।
आफ्नै मुहार फेरेर मुलुककै मुहार फेरेको देख्ने, आफ्नै मुहार फेरेको देखेर मुलुककै मुहार फेरेको देख्ने, न त यिनलाई राष्ट्रको चिन्ता छ न त संविधान लेख्ने। आफ्नो सिद्धान्त मानेलाई ठिक छ, नमान्नेलाई डाँडा पटाउने। यहाँ त यस्तो चलन पो रहेछ, अमृत रोपेर विष फलाउने, अमृत रोपेर विष फलाउने। सिर्जनाको प्रतीक बनेर गोला बारुद वर्षाउने, सिर्जनाको प्रतीक बनेर गोला बारुद वर्षाउने, सत्ता र शक्ति हत्याउनका लागि सबैलाई तर्साउने, तर खै कहिले होला नयाँ नेपालको लोकतान्त्रिक संविधान बनाउने। यहाँ त यस्तो पो रहेछ, अमृत रोपेर विष फलाउने, अमृत रोपेर विष फलाउने। सीमित स्वार्थको लागि देशलाई नै टुक्राउने।
र रगत आफ्नै जातको गरिब बनाएर दिँदै सजाय दासता हुनु छैन धनको कुबेर। मानव बैशाखी टेकेर खानालाई रक्षण छानी छानी भएर मनको रोगी आफै फुल्ने वैश फुलाउनलाई सहारा लिनु छैन यार्सा गुम्बा भिएग्राहरूको। त्यसैले यो आधुनिकताको हुल र हुद्दाहरूमा।
बगलीमा राम नाम जपेर मेघ गर्जन्दै बिना वर्षा मडारिनु बादल। मुखमा छुरा बगलीमा राम नाम जपेर मेघ गर्जन्दै बिना वर्षा मडारिनु बादल। यो काइते समाजको एउटा सत्य रहेछ। तथा नाम कथेर गाली मुखमा देखाएर हनुमान भक्ति चाहिँ मनले छाती चिरेर नाङ्गो देखाउँदै नस्ल ऐनामा प्रतिबिम्ब सुल्टो भन्नु पनि यो मतलबी समाजको अर्को सत्य रहेछ।
गरियो तर फर्कियौँ भने पनि बिखर्चिने भइयो। किन हो हङकङको डलरले दिक्क लगायो, भन्छन् घर परिवारसँग पनि टाढा टाढा बनायो। कति मान्नु दिक्क पनि अचम्म पो लाग्यो, अल्याङ टल्याङ गर्यो महिना मर्छ पैसा कुम्ल्यायो। यता कुद्यो उता कुद्यो काम भन्दा खर्च नै बढ्ता।
तर धेरै कुरा नभनिकन म आफ्नो गजलतर्फ लाग्दैछु। मेरो गजल यस प्रकार रहेको छ। सान्त्वना धेरै दिन्छन् दुःखमा आँखा तर्नेहरू, सान्त्वना धेरै दिन्छन् दुःखमा आँखा तर्नेहरू, प्रगति गरेको देख्नै नसहने खुट्टा तान्न मर्नेहरू। सान्त्वना धेरै दिन्छन् दुःख।
शीर्षक छ देश टुक्रा हुन लागिरहेछ। यो एकदमै सिम्पल साधारण भाषामा लेखिएको छ, यहाँहरूले बुझ्नुहुनेछ। र यो कविता चाहिँ अहिले देशको समसामयिक अहिले भइरहेको जुन घटनामा आधारित छ, यहाँहरूले ध्यान दिएर विनम्र साथ सुनिदिनु हुन।
वादन। उपस्थित हजुर साथै सबै रमाउ साहित्यमै। हे माहिर पण्डित, हे गुरु विद्वान, हृदयदेखि अभिवादन।
हाम्रो देशलाई माया गर्यौँ भने हाम्रो देश महान हुन्छ। मलाई नेपालमै बस्नु मनपर्छ। मलाई नेपालमै पढ्नु मनपर्छ। अहिले म सानो छु, एक दिन।
ठिकै गरे भनेर हङकङ आउन ठिक गरे कि बेठिक अनुमान अझै लगाउन सकेकै छैन। नेपाल फिर्छु कि अझ युके भासिन्छु, टुङ्गोमा पुग्न सकेकै छैन। माइकल चाङले त अलि आदर गर्छ, त्यो आसुक चाङले पो अलि हेप्छ, उसको भाषामा के के भन्छ भन्छ।
सकेको छ। प्रियतमा, के म तिमीबाट एउटा सुन्दर तर श्वेत पङ्खको उडान भन्दा कोमल असीम आकाशबाट यी।
कुद्ने र जुध्ने प्रतिस्पर्धाका खेलहरू हेरी साध्य छैन।
कोरी साध्य छैन, हेरी साध्य छैन, कोरी साध्य छैन। वर्तमानको छाया ढुङ्गा बनेर ठिङ्ग ठडिए पनि समयको प्रवाहसँगै ढुङ्गाका चेपहरू छिचोलेर सप्तरङ्गी सपनाहरू बोकी बगिरहेछ निरन्तर वर्तमान, बगिरहेछ निरन्तर वर्तमान। न समाधानको आशामा, न सहानुभूतिको प्रलोभनमा। कसैले चाहेर नचाहेर रोकिने होइन वर्तमान। वर्तमान हिँडिरहेछ भविष्य भेट्न, वर्तमान हिँडिरहेछ भविष्य भेट्न, हिँडिरहेछ इतिहास बनाउन, हिँडिरहेछ इतिहास बनाउन। धन्यवाद।